हरि ओम। श्री परमात्मने नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण दर्शक एवं श्रोतागणमा आज पनि हामी पुरुषोत्तम मास महात्म्यका कथाहरूलाई लिएर उपस्थित बनिसकेका छौँ। 2083 साल जेठ 3 गतेदेखि असार 1 गतेसम्म हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई प्रत्येक दिन पुरुषोत्तम मास महात्म्यका कथाहरू प्रत्येक दिन एक एक अध्याय गरेर श्रवण गराइरहेका छौँ। र हिजोसम्ममा हामीले यो कथालाई श्रवण गर्ने क्रममा छैटौँ दिनमा हामीले भगवान श्रीकृष्णले गोलोक धाममा विष्णुका साथमा गएको त्यो जुन अधिमास छ, त्यो अधिमासको दुःख कष्टलाई निवारण गर्नका लागि भगवान विष्णुले भगवान श्रीकृष्णसँग निवेदन गर्नुभएको प्रसङ्ग हिजो हामीले श्रवण गरेका छौँ। अगाडि गएर यहाँ सातौँ अध्यायमा सुतजी महाराज भन्नुहुन्छ, भवद्भिर्यकृत प्रश्न स्तमचे करदासुगः यदोत्तरमुवाचेसस् तद्वदामि तपोधना। सुतजी महाराज भन्नुहुन्छ, तपाईहरूले जुन प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित पनि गर्नुभएको थियो। त्यतिखेर नारायणले जुन उत्तर नारदलाई प्रदान गर्नुभएको थियो नि, हो त्यही उत्तर म पनि हजुरहरूलाई श्रवण गराउनेछु, बताउनेछु, सुन्नुहोस्। नारदले सोध्नुभयो, विष्टर श्रवसे मौनम आस्थिते सन्निवेद्य परदुःखमपारं किं चकार पुरुषोत्तम परः तद्वदस्व बदरीपते धुनः। अधिमासको अपार दुःख निवेदन गरेर विष्णु भगवान जब चुप लाग्नुभयो, विष्णु भगवान चुप लागिसके पश्चात हे बदरीपति, हे नारायण, पुरुषोत्तम भगवानले के गर्नुभयो प्रभु, म त्यो सुन्न चाहन्छु, अब त्यो कुरा बताउनुहोस् भनेर जब यस्ता प्रकारले नारायण भगवानलाई नारदजीले सोधिसके पश्चात नारायण भगवान भन्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदं भविवर्जिताय। भगवान नारायण भन्नुहुन्छ, ए बाबु नारद, गोलोकका नाथ श्रीकृष्णले विष्णुलाई जुन कुरा भन्नुभयो म त्यही कुरा अति नै गुप्त कुरो म तपाईलाई भन्छु, सुन्नुहोस्। किनकि गुप्त भन्दा पनि गुप्त कुरो म हजुरलाई श्रवण गराउँदैछु। सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, सच्चा सेवकलाई मात्रै यो गुप्त कुरो भन्नुपर्छ। आज हजुर भगवानको सच्चा सेवक भएका कारणले गर्दा म हजुरलाई बताउँदैछु, सुन्नुहोस्। समीचीनं कृतं विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। यो जुन आख्यान छ, यो आख्यान स्वीकृति फैलाउनेवाला छ। म त्यो आख्यान तपाईलाई भन्छु। पुरुषोत्तम भगवान श्रीकृष्णले भन्नुभयो, हे विष्णु, मलमास जुन छ, जो अधिमास, यसलाई हजुरले हातमा समातेर यहाँ लिएर आउनुभयो, अत्यन्तै राम्रो गर्नुभयो। यस कामले लोकमा तपाईले कीर्ति प्राप्त गर्नुहुनेछ, हजुरले कीर्ति पाउनुहुनेछ। तपाईले जुन जीव उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै स्वीकार गरियो भन्ने म ठान्ने गर्दछु, म ठान्नेछु। त्यसकारणले गर्दा यसलाई जस्तो म छु, म यसलाई पनि त्यस्तै बनाउनेछु, तपाई चिन्ता गर्नु पर्दैन। जस्तो म छु, अर्थात् मेरो शक्ति जति छ, म यसलाई पनि त्यति नै शक्तिमान बनाउनेछु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यहरूले र पराक्रमले, भक्तहरूलाई वर दिने शक्तिले, अरू अरू पनि मेरा जति गुणहरू छन् ती सम्पूर्ण गुणहरूले म यसलाई शक्तिमान बनाउनेछु, सर्वशक्तिमान बनाउनेछु। जसरी म यिनीले यो संसारमा, यो लोक र यो संसारमा पुरुषोत्तम भनेर मेरो नाम जसरी यो लोकमा प्रसिद्ध छ, त्यस्तै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम मासले प्रसिद्ध बन्नेछ, पुरुषोत्तम भन्ने नामले प्रसिद्ध बन्नेछ। जो जो गुण ममा रहेका छन् त्यही त्यही गुण यो अधिमाससँग पनि रहन गएको छ। त्यसकारणले गर्दा यसलाई मैले समर्पण गरिदिएँ। मेरा जति जति गुणहरू छन् ती सबै सबै गुणहरू मैले यसलाई समर्पण गरिदिएँ। जुन नामले भक्तहरूले मलाई पुकार्ने गर्दछन् नि, हो त्यही नामले यसलाई पनि सबैले पुकार्ने गर्दछन्। तदप्यस्मै मया दत्तं तव तुष्ट्यै जनार्दन अहमेवास्य संजात स्वामी च मधुसूदनः। हे विष्णु भगवान, हे जनार्दन विष्णु, तपाईको प्रसन्नताका लागि मैले यसलाई मसँग भएका जति गुणहरू छन्, जति मसँग भएका शक्तिहरू छन्, सबै सबै यसलाई समर्पण गरिदिएँ। हे मधुसूदन विष्णु, आजदेखि यसको स्वामी पनि म नै बन्नेछु, यसको स्वामी पनि म नै बन्नेछु। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतै पवित्र बन्नेछ। मैले मेरो जति शक्ति छ नि त्यो सबै मैले यसलाई समर्पण गरिदिएँ। मेरो समानता पाएर सबै महिनाहरूको राजा हुनेछ। जुन जुन महिनाले यसलाई छिछि र दूर दूर गरेका थिए, जुन जुन महिनाले यसलाई स्नान पनि गर्नु नहुने, दान पनि गर्न नहुने, यो अग्राह्य छ भनेर यसलाई लखेटेका थिए, ती सम्पूर्णको राजा यो मलमास हुनेछ, यो पुरुषोत्तम मास हुनेछ। चैत आदि सबै महिनाहरू भौतिक कामना पुरा गर्नेवाला छन्, सकाम छन्। यसलाई मैले निष्काम अर्थात् अभौतिक इच्छा पुरा गर्ने पनि गरिदिएको छु। जसले यसलाई निष्काम भावले पुकार गर्दछ भने उसले पनि मुक्ति गतिलाई प्राप्त गर्ने गर्दछ। जुन परमपद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठूला भाग्यमानीहरूले, सन्यासीहरूले, ब्रह्मचारीहरूले तपस्या गर्छन् एवं महात्माहरू निराहार व्रत गर्छन्। यो काम सिद्ध नपारी छोड्दिन भनेर दृढ व्रत गरेका हुन्छन् नि, जसले फल पत्ता वायु मात्रै आहार गरेर रहन्छन्, काम क्रोधलाई सारा त्याग गरेका हुन्छन्, सम्पूर्ण जितेन्द्रियहरूलाई वशमा गरेका हुन्छन्, त्यस्ता सबै सबैलाई यसले मुक्तिगति प्रदान गर्नेवाला हुनेछ। अधिमासको जसले व्रत गर्छ, यो अधिमासको व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ रहन गएको छ। जसले मलाई चाहने इच्छा गर्छ नि, मेरो धाम प्राप्त हुनका लागि, मेरो धाममा आएर निवास गर्ने इच्छा जसले प्राप्त गर्छ, हो त्यसले पुरुषोत्तम मासको उपासना गर्नुपर्दछ। उसैले पुरुषोत्तममा व्रतलाई धारण गर्नुपर्दछ। जसरी खेतमा छरिएका बीजहरूद्वारा, जसरी खेतमा छरिएका बीजहरू उम्रिएर त्यसबाट करोडौं गुणा अन्य बीजहरू बढेर जाने गर्दछन्, त्यसरी नै मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोड गुणा बढेर जाने गर्दछ, अधिक हुने गर्दछ। कति मानिसहरू चतुर्मासा आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमै फर्केर जान्छन्, फेरि पृथ्वी तलमै फर्केर जान्छन्। तर जसले यो पुरुषोत्तम महिनामा मेरो उपासना गर्छ भने उसले आफ्नो कुलको उद्धार गरेर ममै मिलेर जाने गर्दछ, मेरो साथ, मेरो चरणकमलको भक्तिलाई प्राप्त गर्ने गर्दछ। यसमा कुनै पनि संशय छैन। एतन्मासाधिपस्साहं मयैवाहं प्रतिष्ठिता पुरुषोत्तमेति मन्नाम तदप्यस्मै समर्पितम्। यस अधिमासको स्वामी पनि मै हो। मैले नै यो मासलाई श्रेष्ठ मास बनाएको छु, सबै मासहरूमध्ये अत्यन्तै उत्तम मास बनाएको छु। पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो पनि मैले यसलाई समर्पण गरिदिएँ। आजदेखि मेरो नाम जुन पुरुषोत्तम छ, यो अधिमासको नाम पनि पुरुषोत्तम नै रहनेछ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ, अर्थात् लेखा लेखिन्छ, तर पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिल्यै पनि यो संसारमा गनिँदैन। जसले पुरुषोत्तमको उपासना गर्छ, पुरुषोत्तममा भगवानको व्रत गर्छ, भगवानको आराधना गर्छ, भगवानको उपासना गर्छ, त्यसले कहिल्यै पनि दुःखलाई प्राप्त गर्नु पर्दैन। यै तस्मिन् महामूढा जपदान विवर्जिता सत्कर्म स्नान रहिता देवतीर्थ द्विजद्विषः। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन्, उनी देवता तीर्थ ब्राह्मणका द्वेषी छन्, त्यस्ता अत्यन्तै दुष्ट व्यक्तिहरू, अभागी दुष्ट, अर्काको भाग्यमा भर पर्ने अर्थात् जीवन चलाउने हुने गर्दछन्। आफ्नो पौरखद्वारा उनीहरूले केही पनि प्राप्त गर्दैनन्। जो मूर्ख व्यक्तिहरू यो पुरुषोत्तम मासलाई निन्दा गर्ने गर्दछन्, श्रद्धा गर्दैनन्, भक्ति गर्दैनन्, त्यस्ता प्रकारका व्यक्तिहरूले ठूलो दुःखलाई प्राप्त गर्ने गर्दछन्। इह लोके महादुःखं पुत्र पौत्र कलत्रजं प्राप्नुवन्ति महामूढा दुःखादावानलस्थितः। त्यस्तै गरेर यहाँ भन्नुहुन्छ, हे नारद ऋषि, यो संसारमा जो व्यक्ति जन्मिन्छ, जन्मिसके पश्चात यदि पुरुषोत्तम मासको निन्दा गर्छ, पुरुषोत्तमको अवहेलना गर्छ, पुरुषोत्तमको निन्दा गर्छ भने उसका सम्पूर्ण कुलहरूले पनि दुर्गतिलाई प्राप्त गर्ने गर्दछन्। त्यसकारणले गर्दा आजबाट म जस्तो छु हो त्यस्तै, म जस्तो छु हो त्यही गुण यो अधिमासले पनि प्राप्त गर्नेछ। यहाँ नारायण भगवान भन्नुहुन्छ, इति रसिकवचो निशम्य विष्णु प्रबलमुदा परिगृह्यमासनेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगामनिजालयं खगेन। नारायण भन्नुहुन्छ, भगवान श्रीकृष्णको यस्ता प्रकारका रहर लाग्दा वचनहरू सुनेर भगवान विष्णु पनि अत्यन्तै प्रसन्नतापूर्वक यस मलमासलाई साथै लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई प्रणाम गरेर गरुडमा चढेर आफ्नो धाम वैकुण्ठतिर प्रस्थान गर्न लाग्नुभयो। समादरणीय भक्त सज्जन, यसरी भगवान श्रीकृष्णले, भगवान पुरुषोत्तमले यो अधिमासलाई पुरुषोत्तमको नाम प्रदान गरेर आफ्ना सम्पूर्ण शक्तिहरू पनि प्रदान गर्नुभएर यो जुन पुरुषोत्तम मास छ, यो पुरुषोत्तम मासलाई अत्यन्तै सर्वश्रेष्ठ मास बनाउनु भयो। समादरणीय भक्त सज्जन, यसरी हामीले सातौं अध्यायको प्रसङ्गलाई श्रवण गरेका छौँ र यहाँभन्दा उताका प्रसङ्ग समादरणीय भक्त सज्जन अत्यन्तै सुन्दर प्रसङ्ग रहन गएको छ। अगाडि गएर ऋषि महर्षिहरूको प्रसङ्ग रहन गएको छ। ऋषि महर्षिहरूले पुरुषोत्तमको उपासना गरेर प्राप्त भएको पुण्यका विषयमा चर्चा परिचर्चा गरेका प्रसङ्गहरू छन्। ती सम्पूर्ण प्रसङ्गहरू हामी भोलि बिहान ठिक 7 बजे हजुर समक्ष लिएर उपस्थित बन्ने नै छौँ। तबसम्मका लागि यो ज्ञान सागर युट्युब च्यानलबाट म रोशन भट्टराई बिदा हुन चाहन्छु। समादरणीय भक्त सज्जन, हजुरले पनि यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट यो दिव्य प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। हामीसँग जोडिनु भएको छैन भने हजुर पनि जोडिनु होला। यो ज्ञान सागर युट्युब च्यानलबाट हामी समय समयमा हजुरलाई विविध पुराणहरूका प्रसङ्गहरू अनि त्यस्तै गरेर भगवानका लीला कथाहरू लिएर उपस्थित बनि नै रहेका छौँ। त्यसर्थ भोलि बिहान फेरि हामी 7 बजे आठौँ अध्यायको प्रसङ्गलाई लिएर उपस्थित बन्ने बाचा गर्दै अहिलेका लागि म यो ज्ञान सागर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः।